सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
दर्शकहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र अहिले भर्खरै मात्र वर्क फर नेपालको सल्लाहकार उमा राईलाई र हङकङबाट आइपुग्नु भएको छ र स्वागतको कार्यक्रम यति बेला भइराखेको छ।
Thank you भाइ।
वर्क फर नेपालको सचिव नवीनजी मार्फत उहाँलाई अहिले स्वागत गर्ने कार्यक्रम भइराखेको छ। कार्यवाहक अध्यक्ष जो यतापट्टि हुनुहुन्छ किशोर दाईको तर्फबाट पनि सबैजनालाई म स्वागत गर्न चाहन्छु।
हस्, thank you, धन्यवाद हजुरहरू सबैलाई। हाम्रो वर्क फर नेपाल टिमको हाम्रो भाइहरू अनि हाम्रो दिया मिडियाको स्पेसल हाम्रो दिपक भाइ अनि हाम्रो बुहारी लगायत हाम्रो भदा भदैनी अनि हाम्रो भाइहरू सबैलाई धन्यवाद धेरै धेरै।
विशेष गरेर यो समयमा हजुर कस्तो फिल गरिरहनु भएको छ आफ्नो जन्मभूमि देख्दाखेरि?
मेरो लागि त हजुर नमस्कार, मेरो लागि प्रथम त सरप्राइज जस्तो हो। म त एकदमै बिजी हुने होइन पसलमा हजुर, उहाँले अब यस्तो होला भने मैले सोचेको पनि थिएन हजुर, यस्तो welcome गर्न आउनुहुन्छ भनेर सरप्राइजमै दिनुभयो हजुरलाई। धेरै धेरै धन्यवाद हजुर।
यति बेला कार्यवाहक अध्यक्ष नवाजीलाई म अगाडि बढाउन चाहन्छु। हाम्रो सल्लाहकार नेपालको उमा आइपुग्नु भएको छ, केही शब्द।
धन्यवाद दिया मिडियाका हाम्रो दिपक सर र सम्पूर्ण यस मिडिया कर्मीहरू र उहाँ आइपुग्नु, उहाँहरूको परिवार यहाँ आइपुग्नु भने हामी एकदम हर्षले गदगद भएका छौँ र उहाँहरूलाई स्वागत गर्नु पाउँदाखेरि हामी पनि एउटा भाग्यमानी सम्झेका छौँ र उहाँहरूको नेपाल बसाइ सुखमय रहोस्, के अरे एकदम शान्त, सुरक्षित र एकदमै हाँसी खुसी नै बितोस् भन्ने म कामना गर्न चाहन्छु।
विशेष गरेर यति बेला हामी एयरपोर्टमा छौँ र विशेष गरेर दिया मिडियालाई म एकदमै धन्यवाद, त्यसै गरेर जनालयलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी सामाजिक सञ्जालमा वर्क फर नेपाल फाउन्डेसनकै कारण आज उमा दिदी अनि भेनाजुसँग हामी भेट्ने मौका पायौँ र केही दिन अगाडि मात्रै पनि हामीले युकेबाट जोयकोय दिदीलाई पनि हामीले यही एयरपोर्टमा स्वागत गर्ने मौका पाएका थियौँ। हामी पीडितलाई मात्रै उद्धार गर्दैनौँ, यहाँ हाम्रो चाहिँ सल्लाहकार, हाम्रो चाहिँ बुद्धिजीवी, समाजसेवीहरूलाई पनि हामी एयरपोर्टमा एउटा चाहिँ स्वागत गर्ने अवसर पाएका छौँ। यहाँहरूको नेपाल बसाइ एकदमै सुखमय होस्। यहाँहरूसँग भेट्न पाएकोमा हामी वर्क फर नेपालको सम्पूर्ण टिम कार्यवाहक अध्यक्षता आज हेटौँडाबाटै एकदमै कडा कडा नै हामीले अनुरोध गरेका थियौँ, किनभने उहाँ आइपुग्नु भयो, त्यसको लागि पनि हामी एकदमै हाम्रो टिम यहाँ उपस्थिति हुँदा एकदमै खुसी लागेको छ।
सरप्राइज।
यसै गरी हाम्रो टिम यसरी अगाडि जान सकोस्, हाम्रो सल्लाहकारज्यूलाई हामीले स्वागत गर्न पायौँ, एकदमै म खुसी छु। धन्यवाद।
दिया मिडिया र जनालय टेलिभिजन हेर्ने सबैलाई नमस्कार गर्न चाहन्छु। आज यो एयरपोर्टमा हामी सधैँजसो पीडितहरू अथवा अन्य समाजसेवी व्यक्तिहरूलाई रिसिभ अथवा उद्धार गरिरहँदा आज अत्यन्तै खुसी छौँ। हाम्रो प्यारो दिदी वर्क फर नेपालकी सल्लाहकार अत्यन्तै माया गर्नुहुने, हामीलाई दुःखमा हौसला र प्रेरणा दिइराख्नुहुन्छ र हरेक दुःख या सुखमा अत्यन्तै साहसका साथ प्रेरणाहरू, हौसलाहरू, हिम्मतहरू दिनुहुन्छ। आज उमा दिदीलाई हामीले एयरपोर्टमा साथमा दिदीले पनि सरप्राइज दिनुभएको छ, भेना अब साथमा ल्याएर आउनु है दिदी भन्ने भएको थियो। अत्यन्तै खुसी छौँ र भेनासँग हामी त्यति साह्रो फेसबुकमा किप इन टच त हुन पाएनौँ, दिदीसँग सबै कुराकानी अपडेट भइरहेको थियो, तर आज सरप्राइज एकदम यहाँहरूलाई एकदमै हृदयदेखि हर्टली welcome गर्न चाहन्छौँ, स्वागत गर्दछौँ। र यो दसैँ पनि सकाएका छौँ र तिहार र नेपाल सम्बत 1139, छठ, ईद लगायत आउने चाडहरूको पनि नेपाली देश तथा विदेशमा रहने सबैलाई यो एयरपोर्टबाट एकदम शुभकामना व्यक्त गर्न चाहन्छौँ। र दिदी र भेनाको नेपाल बसाइ एकदम सुखद रहोस् र बाँकी आगामी दिनमा अत्यन्तै रमाइलोपूर्वक बितोस् र बाँकीसँगै रहनेछौँ, दिदीहरूसँग जति रहनेछौँ भेना दिदीहरूसँग रहनेछौँ। Thank you.
धन्यवाद। विशेष गरेर दर्शकहरू, उमा दिदी जो परदेशमा रहेर पनि एउटा कर्मयोगी व्यक्तित्व हुनुहुन्छ, हङकङमा रहेर लामो समयदेखि आफ्नै व्यापार व्यवसाय र सामाजिक कार्यमा निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ र उहाँलाई स्वागत साथै सम्मान गर्ने काम भइराखेको छ यति बेला। र विशेष गरेर पत्रकार मित्र लक्ष्मणजीले पनि स्वागत गरिरहनु भएको छ।
विशेष गरेर जनालय टेलिभिजन अनि दिया मिडिया हेरेर नमस्कार अनि स्वागत टक्र्याउन चाहन्छु। विशेष गरेर हामी सधैँ पीडितका आवाजहरू बुलन्द रूपमा उठाउने कोसिससहित हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने गर्थ्यौँ भने आज हाम्रो आदरणीय दिदी अनि भिनाजुलाई चाहिँ welcome गर्न पाउँदा एकदमै हर्षित भइरहेका छौँ। हामी पीडित मात्रै होइन, यो ठाउँबाट जसरी पीडितका मलम बनेका केही समाजसेवी व्यक्तिहरूका आवाज हामीले उठाउने कोसिससहित हामी यो विमानस्थलमा आउने गर्दछौँ। मध्यरात यति बेला रातको लगभग 10 बजिसकेको छ, हामी यति बेला आएका छौँ र लागिरहेको छ हामीलाई। र जो वर्क फर नेपाल फ़ाउण्डेशन टिमले जसरी दिन रात खटेर दिदीबहिनीहरूका छोरीचेलीका प्रवासमा बेचिएका ती दिदीबहिनीका अब उद्धार गरिरहेको बेला आज welcome गर्न पाउँदा एकदमै खुसी महसुस भइरहेको छ। अनि त्यस्तै गरी अब जो आदरणीय दिया मिडियाका आदरणीय दाइ दीपक चामलिङले पनि welcome गरिरहनु भएको छ भने भाउजूले पनि अब welcome गर्न आउँदै हुनुहुन्छ। आदरणीय दिया मिडियाको भाउजूले पनि welcome गर्दै हुनुहुन्छ। विशेष गरेर आज म अलिकति सर्टकटमा म यति नै भन्न चाहन्छु, हामी धेरै पीडित नै पीडितका आवाज मात्रै यो विमानस्थलबाट उठाउने मात्रै होइन कि समाजसेवी व्यक्तित्वहरूलाई पनि हामी welcome गरिरहेका छौँ। हाम्रो आदरणीय भाउजूले welcome गरिरहनु भएको छ। आदरणीय दिदी अनि भिनाजुलाई चाहिँ हामी welcome गरिरहेका छौँ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। हामी त्यति लामो कुरातिर नजाउँ, हामीले जसरी आदरणीय दीपक चामलिङ दाइले कुरा गरिसक्नु भएको छ र हामी त्यति धेरै लामो कुरा गर्न चाहँदैनौँ। त्यस्तै गरी आज जो प्रवासमा बसेर वर्क फर नेपाल फाउन्डेसनको सल्लाहकार आदरणीय दिदी अनि भिनाजु पनि हुनुहुन्छ, जसरी अहिले प्रवासबाट नेपाल पाइला टेकिसक्नु भएको छ, यहाँहरू दुवैजनालाई फेरि पनि हाम्रो जनालय टेलिभिजन अनि दिया मिडियाबाट एकमुष्ट रूपमा welcome गर्न चाहन्छु। दाइ केही तपाईँ पनि अब मेरो तर्फबाट तपाईँबाट दुई शब्द जाओस्। अब
ओके लक्ष्मण, विशेष गरेर नाना आइपुग्नु भएको छ, भेना आइपुग्नु भएको छ। विशेष गरेर आफ्नो जन्मभूमि उहाँहरू आज टेकिरहनु भएको छ र आफ्नो जन्मभूमिमा टेकिरहँदाखेरि जुन विश्वमा नेपालीहरूले जुनसुकै ठाउँमा पुगेर पनि नेपालीहरूले कर्म गर्न सक्छ र त्यो कर्म सँगसँगै विश्वमा उदाहरणीय कामहरू प्रस्तुत गर्न सक्छ भन्ने एउटा नमुना व्यक्तित्व पनि हुनुहुन्छ उमा दिदी, जो चाहिँ परदेशमा बसेर पनि उहाँले चाहिँ आफू नोकरी गर्नको लागि होइन कि धेरै व्यक्तिहरूलाई परदेशमा पनि रोजीरोटीको वातावरण सृजना गर्न सक्ने एकजना व्यक्तित्व हुनुहुन्छ। आज नेपालीहरू काम पाइन्छ कि पाइँदैन भनेर हरेक विदेशको ढोकामा ढोका ढकढक्याउने एउटा आशा बोकेर गएका हुन्छन् भनेदेखि उहाँ परदेशमा बसेर पनि त्यो म चाहिँ कसैको नोकरी गर्ने होइन, म नोकरी प्रदान गर्ने व्यक्ति बन्छु भन्नु भएर लागिरहनु भएको छ। साँच्चै वर्क फर नेपालको सल्लाहकारको रूपमा पनि जुन काम गरिरहनु भएको छ यो साँच्चै नै एउटा उदाहरणीय कार्य छ र यो साँच्चै नै महत्त्वपूर्ण र गर्व गर्न लायकको कार्य छ र म यहाँले गर्नुभएको, यहाँ दुवैजनाले गर्नुभएको यो कार्यप्रति नतमस्तक छु र भोलिका दिनहरूमा यसरी नै सामाजिक कार्यमा पनि उहाँहरूको योगदान रहन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। लक्ष्मण।
पक्कै पनि हामी पीडित दिदीबहिनीलाई जसरी वर्क फर नेपालले उद्धार गर्दा जो welcome गर्न आउँथ्यो भने आज एउटा खुसीको यो क्षणमा छौँ होइन।
हो
अब यो विमानस्थलमा मध्यरातमा आएर जसरी welcome गर्न पाउँदा हामी त हर्षित हुने नै भयौँ र हाम्रा दर्शकहरू पनि खुसी नै हुनुहुन्छ।
पक्कै पक्कै
अन्तिममा जो दिदीले नेपालमा पाइला टेक्नु भएको छ र अबको दिदीलाई यहाँ नेपालमा आइसकेपछि हामी त स्वागत गर्छौँ नै, सबैले स्वागत गर्नुपर्ने अवस्था नै छ।
छ।
अब अन्तिममा यो विमानस्थलबाट हजुरले भन्नै पर्ने त्यस्तो कुराहरू केही छ?
हृदयदेखि नै उहाँहरू जस्तो व्यक्ति नेपालमा आउनु अथवा आइपुग्नु भएको छ र उहाँहरूलाई हामी हृदयदेखि नै गर्वका साथ स्वागत गर्न चाहन्छौँ र हृदयदेखि स्वागतम स्वागतम सुस्वागतम छ यहाँहरूलाई।
पक्कै पनि दर्शकहरू, दिदी अनि भिनाजुलाई हामीले welcome गरेका छौँ। विशेष गरेर यस्ता व्यक्तिहरूलाई हामीले सधैँ सधैँ हामी स्वागत गरी नै रहनेछौँ। हामी यहाँ आउने काम जारी नै रहनेछ। पीडित मात्रै होइन, यस्ता व्यक्तित्वहरूको सामु हामी आउने नै छौँ। र आजको जनालाई विशेष र दिया मिडियाबाट सँगै बिदा हुन चाहन्छु। नमस्कार।
सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।